नयाँ सरकारले बजेट निर्माण गर्न गइरहेको छ र बजेट निर्माणको लागि सरकारले सुझाव सल्लाहको लागि वेबसाइट पनि बनाइसकेको छ भने तपाईले त्यहाँ गएर तपाईले विभिन्न विषयहरूमा आफ्नो राय व्यक्त गर्न सक्नुहुन्छ। तपाईले चाहिँ आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट तपाईले सरकारलाई बजेट निर्माणका विभिन्न विषयहरूमा सुझाव दिन सक्नुहुन्छ। तपाईलाई म ल्यापटपमा प्र्याक्टिकल गरेर देखाउनु, तपाईले मैले बताएको स्टेपहरू फलो गर्नुभयो भने तपाईले सरकारलाई बजेट निर्माणमा सुझाव दिन सक्नुहुन्छ। नेपाल सरकारले आगामी आर्थिक वर्षको लागि बजेटको सुझाव मागेको छ। नेपाली नागरिकहरूले आगामी आर्थिक वर्षमा सामेल गर्नुपर्ने विभिन्न विषयहरूमा आफ्नो राय सुझाव दिन सक्नेछन्, जसलाई सरकारले ट्र्याक गरेर सोही बमोजिमको लागू हुन सक्ने नीति कार्यक्रमहरू र बजेट लागू गर्नेछ। सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँले सिम्पली यहाँनिर एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ, जुन वेबसाइटको नाम छ suggestion.opmcm.gov.np। तपाईँलाई म यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा लगाइदिन्छु। त्यहाँदेखि सबभन्दा पहिले तपाईँले यहाँनिर पहिलो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले सिम्पल चाहिँ यहाँनिर सुझाव दिनुहोस् भन्नेमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर चाहिँ आफूले सुझाव दिन चाहेको टपिक छान्नुहोस्। मैले चाहिँ पहिलो टपिकमा चुज गरेँ। त्यसपछि तपाईँले चाहिँ सिम्पली यहाँनिर विभिन्न विषयवस्तुहरू छन्, तपाईँले आफूलाई सुझाव दिन चाहेको विषयमा तपाईँले सुझाव दिन सक्नुहुन्छ। तपाईँले एकभन्दा बेसी विषयमा पनि सुझाव पेस गर्न सक्नुहुन्छ भने तपाईँले आफूलाई चाहिएको महत्त्वपूर्ण विषयमा पनि सुझाव दिन चाहनुहुन्छ, तपाईँ सम्पूर्ण विषय यहाँनिर हेर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली एउटा भौतिक पूर्वाधारमा मैले क्लिक गरिसकेपछि यो किसिमको अप्सन आउँछ। यहाँनिर सिम्पली तपाईँले चाहिँ सबभन्दा पहिले आफ्नो प्रदेश छान्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले आफ्नो जिल्ला छान्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले चाहिँ आफ्नो पालिका छान्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले चाहिँ यहाँनिर सिम्पली आफ्नो वार्ड नम्बर छान्नुपर्ने हुन्छ। त्यस लगतै तपाईँले चाहिँ यहाँनिर सिम्पली चाहिँ सुझाव तपाईँले के दिन चाहनुभयो तपाईँले सिम्पली यहाँनिर टाइप गर्न सक्नुहुन्छ। मैले ऱ्यान्डमली कुनै टेक्स्टलाई कपी पेस्ट गरेर तपाईँले चाहिँ यहाँनिर 2000 भन्दा कम वर्डहरू प्रयोग गरेर आफ्नो सुझावहरू टाइप गर्न सक्नुहुन्छ। तपाईँले म्याक्सिमम् 2000 वटा शब्दहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ तपाईँको कुनै फाइलहरू छ, कुनै पिडिएफहरू छ, कुनै फोटोहरू छ भने तपाईँले यहाँ क्लिक गरेर अपलोड पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अब आफ्नो पर्सनल विवरण भर्नुपर्ने हुन्छ। नाम, इमेल, फोन नम्बर र प्रदेश, जिल्ला छानेर तपाईँले चाहिँ सुझाव पेस गर्न सक्नुहुन्छ भने तपाईँ यदि बेनामी अथवा चाहिँ गुमनाम रूपमा दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ सिम्पलीलाई इनेबल गरिदिनु भयो भने तपाईँले यहाँनिर सिम्पली चाहिँ तपाईँले चाहिँ गुमनाम रूपमा सुझाव दिन सक्नुहुन्छ। तपाईँको सुझाव पेस भइसकेको छ भने तपाईँले टोकन नम्बर पनि यहाँनिर तपाईँको आइसकेको छ। तपाईँले यो टोकन नम्बर लिएर पछि तपाईँले चाहिँ आफ्नो सुझावलाई ट्र्याक गर्न सक्नुहुन्छ। तपाईँको सुझाव लागू भयो भएन, तपाईँको सुझाव चाहिँ हेरी हेरेन भन्ने कुरा सम्पूर्ण तपाईँले जानकारी पाउन सक्नुहुन्छ। यसरी तपाईँले एकभन्दा बेसी विषयमा पनि सुझाव दिन सक्नुहुन्छ।